अवसरमा जेनजी सुशासन योद्धा र अमर प्रहरीहरूको विवरण सहित स्मृति स्तम्भमा समावेश गरी समुद्घाटन भइरहँदा शहीदहरूको सम्मानको लागि गरिएको यस महान कार्यको लागि यस कार्यमा संलग्न र सहयोगी सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस पार्कमा सञ्चालन समितिको काम कारबाहीलाई सहजीकरणमा वन तथा वातावरण मन्त्रालयले अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। स्रोत हुनुहुन्छ। आज हामी शहीद दिवसको पावन अवसरमा यस शहीद पार्कमा राष्ट्रका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका छौँ। यो दिवस केवल सम्झनाको होइन, आत्मसमीक्षा र प्रतिबद्धताको दिवस पनि हो। इतिहासको कालखण्डमा नेपालको लोकतान्त्रिक आन्दोलन, स्वतन्त्रता, सार्वभौमसत्ता कार्यहरूको लागि राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारक विस्तारित बोर्ड उच्चस्तरीय सहजीकरण तथा निर्देशन समितिका अध्यक्ष, कार्यक्रमका सभापति वन तथा वातावरण मन्त्री माननीय माधव प्रसाद चौलागाईज्यूमा धन्यवाद व्यक्त गर्न चाहन्छु। सुशासनमा कुनै पनि कुरा ढिलो हुनु हुँदैन भन्ने कुरा हो। अहिले त झन् प्रविधिको विकास भएको छ। हामी पुरानो अन्त्यमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पुनः श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यस महत्त्वपूर्ण कार्यक्रममा मलाई सहभागी गराउनु भएकोमा आयोजकहरूलाई र सम्पूर्ण सहभागीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यसभन्दा अगाडि पूर्ववक्ता साथीहरू मान्यताहरू स्थापित भएका छन्। अबको अहिलेको यो पछिल्लो क्रान्ति भनेको सुशासनको लागि हो। यो पहिला लोकतन्त्रको लागि भयो होला, गणतन्त्रको लागि भयो होला, अहिले चाहिँ अब यो सुशासनको लागि हो। लोकतन्त्रको परिभाषालाई पनि अझै समृद्ध बनाउँछ यो सुशासनको मान्यताले र यसमा हामीले सेवा प्रवाहलाई अझै सुदृढ गर्छौँ। अहिले कतिपय कुराहरू सँगसँगै सबै कुराहरू आयो। तत्काल हामीले चाहिँ राष्ट्रको जीवन रक्षा गर्नु पर्थ्यो। मानवता 23 गतेको घटनामा खास गरेर मानवताको उपहास भएको थियो, त्यो मानवताको उपहासलाई हामीले रोक्नुपर्ने थियो। 24 गतेको घटनाले चाहिँ राष्ट्रको जीवन नै तलमाथि हुन्छ कि भन्ने अवस्था थियो। सँगसँगै हाम्रो संवैधानिक व्यवस्था नै एउटा चाहिँ उल्टिएर राष्ट्र विप्लव नै हुन्छ कि भन्ने सम्मको अवस्था थियो। हामीले सुरुको अवस्थामा चाहिँ हिंसा दोहोरिन नदिने काम गर्यौँ, शान्ति सुव्यवस्था कायम गर्ने काम गर्यौँ र स्थितिलाई सामान्यीकरण गर्यौँ। स्थितिलाई सामान्यीकरण गराइसकेपछिको अवस्थामा हामीले विधिको शासनलाई मानेर संस्थागत ढङ्गले, सरकार चाहिँ संस्थागत ढङ्गले चल्छ, कानुन बमोजिम चल्छ, सुशासनको मान्यताभित्र विधिको शासन पर्छ। यो मान्यतालाई कायम राख्दै हामीले सेवा प्रवाहलाई सुदृढीकरण गर्ने र सुशासनलाई हामीले व्यवहार आचरणमा देखाउने अरू कतिपय संरचनागत सुधार गर्नुपर्ने विषयवस्तु छन् जुन चाहिँ जेनजी सम्झौतामा लेखिएको छ। पहिला पहिलाका आन्दोलनका पनि अभिष्टहरू त्यही थिए, ती चाहिँ स्पष्ट रूपमा प्रकट हुन सकेनन् होला, ठुल्ठुला अमूर्त कुराहरूसँग मिसिए, तर पछिल्लो जेनजी जनआन्दोलनले ती कुराहरूलाई चाहिँ मूर्त रूपमा लिपिबद्ध गरिसकेको छ। हाम्रो इतिहासको उज्यालो अभ्यास हो। शहीदहरूको रगतले सिंचित यो भूमि आज स्वतन्त्र छ। संविधान सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यो उपलब्धि शहीदहरूको योगदान बिना सम्भव थिएन। सरकार शहीदका सपना पूरा गर्न कटिबद्ध छ। शान्ति, सुशासन, सामाजिक न्याय, समावेशी विकास र विधिको शासन सुदृढ गर्नु नै शहीदहरूप्रतिको सच्चा सम्मान हो। शहीद परिवारको संरक्षण, सम्मान र सहयोगलाई सरकार उच्च प्राथमिकतामा राख्दै आएको छ र आगामी दिनमा यसलाई अझ प्रभावकारी बनाइनेछ। अवसरमा जेनजी सुशासन योद्धा र अमर प्रहरीहरूको विवरण सहित स्मृति स्तम्भमा समावेश गरी समुद्घाटन भइरहँदा शहीदहरूको सम्मानको लागि गरिएको यस महान कार्यको लागि यस कार्यमा संलग्न र सहयोगी सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस पार्कमा सञ्चालन समितिको काम कारबाहीलाई सहजीकरणमा वन तथा वातावरण मन्त्रालयले अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। स्रोत हुनुहुन्छ। आज हामी शहीद दिवसको पावन अवसरमा यस शहीद पार्कमा राष्ट्रका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका छौँ। यो दिवस केवल सम्झनाको होइन, आत्मसमीक्षा र प्रतिबद्धताको दिवस पनि हो। इतिहासको कालखण्डमा नेपालको लोकतान्त्रिक आन्दोलन, स्वतन्त्रता, सार्वभौम सत्ता कार्यहरूको लागि राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारक विस्तारित बोर्ड उच्चस्तरीय सहजीकरण तथा निर्देशन समितिका अध्यक्ष, कार्यक्रमका सभापति वन तथा वातावरण मन्त्री माननीय माधव प्रसाद चौलागाईज्यूमा धन्यवाद व्यक्त गर्न चाहन्छु। सुशासनमा कुनै पनि कुरा ढिलो हुनु हुँदैन भन्ने कुरा हो। अहिले त झन् प्रविधिको विकास भएको छ। हामी पुरानो अन्त्यमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पुनः श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यस महत्त्वपूर्ण कार्यक्रममा मलाई सहभागी गराउनु भएकोमा आयोजकहरूलाई र सम्पूर्ण सहभागीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यसभन्दा अगाडि पूर्ववक्ता साथीहरू मान्यताहरू स्थापित भएका छन्। अबको अहिलेको यो पछिल्लो क्रान्ति भनेको सुशासनको लागि हो। यो पहिला लोकतन्त्रको लागि भयो होला, गणतन्त्रको लागि भयो होला, अहिले चाहिँ अब यो सुशासनको लागि हो। लोकतन्त्रको परिभाषालाई पनि अझै समृद्ध बनाउँछ यो सुशासनको मान्यताले र यसमा हामीले सेवा प्रवाहलाई अझै सुदृढ गर्छौँ। अहिले कतिपय कुराहरू सँगसँगै सबै कुराहरू आयो। तत्काल हामीले चाहिँ राष्ट्रको जीवन रक्षा गर्नु पर्थ्यो। मानवता 23 गतेको घटनामा खास गरेर मानवताको उपहास भएको थियो, त्यो मानवताको उपहासलाई हामीले रोक्नुपर्ने थियो। 24 गतेको घटनाले चाहिँ राष्ट्रको जीवन नै तलमाथि हुन्छ कि भन्ने अवस्था थियो।